औषधि व्यवसायीहरूले औषधि ऐन 2035 को दफा 11 का संशोधित उपदफाहरूले व्यवसाय विस्थापित हुने भन्दै कडा आपत्ति जनाएका छन्। यस उपदफाहरूले औषधि व्यवसायीहरूलाई त्रसित बनाएको छ। यसै सन्दर्भमा नेपाल औषधि व्यवसायी संघ मोरङको आयोजनामा बेलबारीमा छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सोही कार्यक्रममा नयाँ प्रावधान अनुसार समयमै नवीकरण नगरे प्रमाणपत्र र अनुज्ञापत्र स्वत रद्द हुने व्यवस्था अव्यवहारिक र अन्यायपूर्ण भएको औषधि व्यवसायीहरूको गुनासो रहेको थियो। विभिन्न अनलाइन व्यवसायीहरूले सामाजिक सञ्जाल मार्फत अवैध औषधि बिक्रीमा सरकारले नियन्त्रण नगरेको तर वैध व्यवसायीलाई मात्र कडाई गरेको आरोप लगाएका छन्। औषधि ऐन 2035 को दफा 5 खारेजीको माग गर्दै औषधि व्यवसाय विस्थापित गर्ने कार्य नगर्न सरकारलाई आग्रह गरेका छन्। कार्यक्रममा औषधि व्यवसायी संघ, नेपाल आयुर्वेदिक औषधि व्यवसायी संघ र नेपाल पशुपन्छी औषधि व्यवसायी संघका नेतृत्व प्रतिनिधिहरूले मूल्यवृद्धि, नवीकरण प्रक्रिया र ऐनका कडाई नियमले व्यवसाय धरापमा परेको टिप्पणी गरेका छन्। औषधि व्यवसायी संघ मोरङका अध्यक्ष देशबन्धु ढकालको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। यसैबीच नेपाल औषधि व्यवसायी संघ, नेपाल पशुपन्छी औषधि व्यवसायी संघ र नेपाल आयुर्वेदिक औषधि व्यवसायी संघ मिलेर बनेको राष्ट्रिय संयुक्त औषधि व्यवसाय संरक्षण समितिले संशोधित ऐन खारेजीको माग गर्दै 9 दिनभित्र सुनवाई नभए मङ्सिर 11 गतेदेखि मौन धरना, कालो झण्डा, सेवा बन्द लगायत चरणबद्ध कठोर आन्दोलन गर्ने घोषणा गरेको छ।